मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएका छौँ। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सला। मित्रहरू, आजको विषयतिर लागौँ। मित्रहरू, हामी अहिले जुनसुकै अवस्थामा भए पनि, जुनसुकै उमेरको र जुनसुकै ठाउँमा रहे पनि योभन्दा राम्रो आरामदायी, सुखी, खुसी र सम्मानजनक जीवन जिउन चाहन्छौँ। यो मानवीय स्वभाव हो। हामी जीवनको हरेक क्षेत्रमा सफल हुन चाहन्छौँ। आफ्नो कार्यक्षेत्रमा सफलताको शिखर चुम्न चाहन्छौँ। मानिसमा यस्तो चाहना हुनु पनि पर्छ। यही मानवीय गुणकै कारण हामी पृथ्वीमा सर्वश्रेष्ठ प्राणीको रूपमा चिनिन्छौँ। तर हामीले चाहँदैमा सोच्दैमा सफलता हात लाग्दैन। सफलता पाउन हामीले सोचे जस्तो सजिलो छैन। सफलताको बाटो सिधा नभएर बाङ्गो टेढो हुन्छ। आज काम सुरु गरेर भोलि प्रतिफल मिल्दैन। एकछिन बेसरी दगुरेर सफलता पाइँदैन। माथिका कतिपय लाइन पढ्दा तपाईँलाई दिक्क लाग्यो होला, अहो सफलता पाउन त साह्रै गाह्रो रहेछ भनेर निराश पनि हुनुभयो होला। तर सफलता पाउन निकै कठिन पनि छैन। हरेक कुराको आफ्नै नियम र लय हुन्छ। यदि तपाईँले सफलताको लय र नियमलाई समात्न सक्नुभयो भने सफलता अवश्य मिल्छ। सफलता हासिल गर्नको लागि चाहिने मुख्य कुराहरू। सफलता हासिल गर्नको लागि चाहिने पहिलो मुख्य कुरा रहेको छ, तपाईँलाई मनपर्ने काम गर्नुहोस्, अर्थात् गरेको कामलाई मन पराउनुहोस्। त्यही काम गर जुन काम गर्न तिमीलाई आनन्द पाउँछौ, तब सफलता मिल्छ। जबकि तिमीलाई काम गर्न झ्याउ लाग्छ, काममा वास्तै छैन भने कसरी सफलता पाउँछौ? त्यसैले त्यही काम गर जुन कामलाई मन पराउँछौ वा जे काम गर्छौ त्यसलाई मन पराऊ। सफलता हासिल गर्नको लागि चाहिने दोस्रो मुख्य कुरा रहेको छ, धेरै सुन्नुहोस्, थोरै बोल्नुहोस्। धेरै बोल्नेले धेरै गल्ती पनि बोल्छ, त्यसैले चाहिने जति मात्र बोल्नुहोस्। हामीमध्ये कतिलाई धेरै बोल्यो भने विद्वान होइन्छ भन्ने भ्रम छ, तर त्यो बिल्कुल गलत हो। जब तपाईँ धेरै बोल्न थाल्नुहुन्छ अनि आफैले बोलेको कुराले समस्या ल्याउँछ र तपाईँको सफलताको बाटो रोकिन्छ। त्यसैले धेरै सुन्ने गर्नुहोस् र थोरै मात्र बोल्नुहोस्। सफलता हासिल गर्नको लागि चाहिने तेस्रो मुख्य कुरा रहेको छ, खतरासँग नडराउनुहोस्। जहाँ जत्रो समस्या हुन्छ त्यहाँ त्यत्रो अवसर पनि हुन्छ। जोखिम उठाउन नसक्ने मान्छेले कहिले पनि सफलता पाउन सक्दैन। फेरि यसको मतलब यो होइन कि जोखिम खोज्दै हिँड्नुहोस्। मतलब यो हो कि तपाईँले कुनै काम गर्न चाहिरहनु भएको छ तर जोखिमको डर छ भने त्यस्तो जोखिमदेखि कहिल्यै नडराउनुहोस्। सफलता हासिल गर्नको लागि चाहिने चौथो मुख्य कुरा रहेको छ, आफ्नो लक्ष्यमा पूर्ण विश्वास गर्नुहोस्। कसै कसैले नयाँ कुराको बारेमा सोच्छन् तर उनीहरूलाई आफ्नो आइडियामा विश्वास हुन्न र त्यतिकै मनै योजना बनाउँदै भत्काउँदै गर्छन्। त्यस्ता मानिसले जीवनमा कहिले सफलता हासिल गर्दैनन्। एक पटक विचार गर्नुहोस् त, यदि राइट दाजुभाइले आफ्नो आइडियामा विश्वास नगरेको भए के प्लेन उड्थ्यो आज? त्यसैले आफ्नो आइडियामा विश्वास गर्नुहोस् र राम्रो काम गरेर देखाउनुहोस्। सफलता हासिल गर्नको लागि चाहिने पाँचौँ मुख्य कुरा रहेको छ, आफ्नो रोल मोडल रोज्नुहोस्। सफलताको लागि आफ्नो एउटा आदर्श व्यक्ति नै हुनु जरुरी हुन्छ। त्यस्तो व्यक्ति आफूले काम गर्ने क्षेत्रको नै हुनुपर्दछ। उसलाई रोल मोडल मानेर उसका राम्रा कुराहरू फलो गर्ने, सम्बन्धित विषयमा उसँग सल्लाह लिने, आफ्नो योजनाको बारेमा छलफल गर्ने गर्नाले तपाईलाई छिटो सफलता मिल्छ। सफलता हासिल गर्नको लागि चाहिने छैटौँ मुख्य कुरा रहेको छ, कहिले हार नमान्नुहोस्। सफलताको लागि अर्को मुख्य टिप्स हो, जति असफलता झेले पनि, जति दुःख भए पनि कहिल्यै नथाक्नुहोस्, कहिले हार नखानुहोस्। यही नै हो तपाईलाई सफल बनाई छान्ने गुण। सफलता हासिल गर्नको लागि चाहिने सातौँ मुख्य कुरा रहेको छ, एक्सन म्यान बन्नुहोस्। धेरै मान्छेहरूले काम राम्रा राम्रा कुराहरू गर्छन्, ठुल्ठुला योजना बनाउँछन्, तर काम भने गर्दैनन्। त्यसैले उनीहरूका राम्रा र ठुला भनेका योजनाहरू त्यत्तिकै खेर जान्छन्। त्यसकारण कुरा होइन, काम गर्नुहोस्, सधैँ एक्सन म्यान बन्नुहोस्। सफलता हासिल गर्नको लागि चाहिने आठौँ मुख्य कुरा रहेको छ, आफूले आफूलाई विश्वास गर्नुहोस्। सफलताको महत्त्वपूर्ण टिप्स भनेको आफूले आफूलाई विश्वास गर्नुपर्छ। यदि तपाईँले गरिरहेको काममा तपाईँलाई नै विश्वास छैन भने अरूले विश्वास गर्दैनन्, अनि विश्वास बिनाको काम कसरी सफलता मिल्छ? सफलता हासिल गर्नको लागि चाहिने नौ मुख्य कुरा रहेको छ, सधैँ सकारात्मक बन्नुहोस्। धेरै मान्छेको असफलताको कारण भनेको नकारात्मक सोचाइ पनि हो। त्यस्ता मान्छेहरू सानो केही भयो भने धेरै नकारात्मक भइहाल्छन् र हुन लागेको काम पनि बिगार्छन्। त्यसैले सधैँ नकारात्मक होइन, सकारात्मक बन्नुहोस्। काम गर्दाखेरि सानातिना समस्या र अप्ठ्यारा आउन सक्छन्, त्यसलाई सकारात्मक ग्रहण गर्नुहोस् र अगाडि बढ्नुहोस्। सफलता हासिल गर्नको लागि चाहिने दशौँ मुख्य कुरा रहेको छ, कडा मेहनत गर्नुहोस्। काम, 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 फेरि पनि काम। सफलताको लागि कामको अर्को विकल्प नै छैन। चमत्कारले सफलता मिल्दैन, त्यसैले सफलताको लागि कामभन्दा महत्त्वपूर्ण अर्को छैन। तपाईँले संसारमा सफलता हासिल गर्नका लागि मानिसलाई हेर्नुभयो भने उनीहरू आफ्नो क्षेत्रमा दिनको लगातार 16-17 घन्टा 10-15 वर्षसम्म काम गरेको पाउनुहुन्छ। त्यसैले कामलाई रमाइलो खेल झैँ खेल्नुहोस् र कडा मेहनत गर्नुहोस्। मित्रहरू, सफलता हासिल गर्नको लागि हामी आफ्नो काममा सधैँ निरन्तर लागिरहनु पर्दछ, तब मात्र हामी आफ्नो काममा सफल बन्न पुग्दछौँ। सफलता त्यति सजिलो पनि कहाँ छ र, त्यो त धेरै गहिराइमा हुन्छ। त्यसैले त सित्तिमिति जो कोहीले सफलता पाउन सक्दैनन्। त्यसैले हामी सफल बन्नको लागि माथिका 10वटा कुरालाई सधैँ ख्याल राख्ने गरौँ। त्यसो गरेको खण्डमा पक्कै पनि हामी सफल बन्नेछौँ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसन भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।